तपाईको समस्या मात्रै देखाउँदैनौँ, किन समस्या भयो, कसरी समाधान हुन सक्छ ज्योतिषीय विधिबाट, यस्ता कुराहरू पनि राख्ने गर्छौँ। र आमाको भिडियो धेरैजनाले हेर्नु भएको होला। चितवनबाट रञ्जना सुवेदी हुनुहुन्छ, श्रीमान र सौता मिलेर उहाँलाई एकदमै अन्याय गर्नुभएको छ, त्यो भिडियो पनि हेर्नु भएको होला। आमा चाहिँ आफ्नो पीडा पोख्दै केही दिनदेखि फोन गरिरहनु भएको थियो अनि कुराकानी राख्ने क्रममा हाम्रो गुरु खगेन्द्र पोखरेलसँग भेटघाट भएको छ। अब उहाँको जन्ममिति चाहिँ सेटिङ भइसकेको छ ल्यापटपमा र के कस्तो छ, के कारणले आमाले यो उमेरमा 62 वर्षको उमेरमा यति दुःख पाउनु पर्यो।
ल
आमा तयार हुनुहुन्छ तपाईँको भविष्यवाणी सुन्न?
हजुर, तयार छु।
अनि यहाँभन्दा अगाडि कुनै ज्योतिषीकोमा जानुभएको थियो हजुर?
जहाँ गएको थिएँ जान त।
उनीहरूले के भन्छन् त? पहिला उहाँको कुरा सुन्नु है गुरु, उनीहरूले के भन्छन् त तपाईँको उठ्ने सम्भावना, तपाईँले पाउने दुःखहरूको बारेमा
के अरे उनीहरूले पनि के अरे यो जुन मुद्दा मामलामा तपाईँको त्यहाँ बाँडफाँड भइरहेको छ, अदालतमा पनि बाँडफाँड भइरहेको छ। तपाईँको यो चाहिँ आफन्ती मान्छे पनि मिलेको छ यसमा। तपाईँले न्याय पाउनुहुन्छ है, न्याय पाउनुहुन्छ, तपाईँ नआत्तिनुहोस्, तपाईँ पर्खिनुहोस्, अलि बेला पुगेको छैन। आज भन 1.5 वर्ष अगाडि।
देखाउनु भएको थियो होइन? अब कति फरक पाउनुहुन्छ? अब खगेन्द्र ज्योतिषबाट चाहिँ सुनिहाल्नुहोस् हजुरको भविष्यवाणी, समस्या समाधान सबै है त गुरु।
हस्, जय श्री राधे। ल आमा, हजुरको है पीडा धेरै छ है, यस्तै हो। अब बुढेसकालमा दुःख पाउनुभयो, समस्या सबैलाई आउँछ है।
ग्रहदशाकै कारणले पाउनु भएको हो त गुरु? सबै भनिदिनुहोस्।
आमाको विशेष गरेर आमा माङ्गलिक हुनुहुँदो रहेछ होइन।
श्रीमानले सौता किन ल्याए?
श्रीमानले सौता ल्याउनुको मुख्य कारण पनि यही भयो, माङ्गलिकको आमा। आमाले एक्लै बस्नै पर्ने खालको ग्रह पनि हुन् आमाका। छोराछोरीले साथ दिए तापनि क्षणिक साथ दिने ग्रह हुन् आमा है। छोराछोरी छन् तपाईँका, तर आभास भएन, छोराछोरी भइदिएको जस्तो आभास भएको छैन तपाईँलाई, बुझ्नुभयो। शनि र राहु बाणीमा गएर बस्तेका कारणले गर्दा बाणी खडा, एकदम कडा छ आमाको, बोली कडा छ, बोलेर नथाक्ने मान्छे हो आमा पनि।
बोली कडा छ आमाको,
र नपढी पनि आमा धेरै बाठो मान्छे हो, पढिराख्नु पर्दैन आमालाई यस्ता सानातिना कुराहरूमा आमा, बुझ्नुभयो, पढिराख्नु पर्दैन।
हो कि होइन आमा? बोल्नु है।
तपाईँले जान्नुहुन्छ यसले मलाई यसो गर्दैछ नै अब चाहिँ भन्ने आमाले जान्नुहुन्छ। स्थिति हो, श्रीमानको घरमा गएर बुध बसेको छ, बुध गएर बुधको दृष्टि 1 2 3 4 5 6 7 पञ्चमेश परेछ, त्यही हो आमा। अलिकति श्रीमान खराब भन्दा बोलीमा अलिकति श्रीमान पनि गतिला होइनन्, बोलेका बोले गर्छन्।
होइन, खतरै खालको मान्छे हो, खतरा छ त।
बोलीमा चाहिँ के छ भने आज के बोल्दैछु भोलि के गर्नुपर्ने उनलाई पनि थाहा छैन, बाणीको अलिकति व्यवस्थापन बिग्रियो।
कालो पेट बेसकेरी छ।
यस्तो खालको मान्छे हो तपाईँको श्रीमान। टेन्सन नलिनु आमा, तपाईँको यो बृहस्पति भन्ने ग्रहले हजुरलाई बचाएको छ, तर बृहस्पति एक्टिभ तपाईँको भएको छैन कुण्डलीमा है। बृहस्पति अलिक बुढा भइदिए, बुढो भएको मान्छेले त के गर्ने भने बस्ने हो, कहाँ मराउने हो होइन, गर्न केही सक्ने होइन। अब यो बृहस्पतिको अंश नै धेरै बुढो भइसक्यो, यसले अलिकति तपाईँलाई जति ऊर्जा दिनुपर्ने हो होइन, एउटा हिम्मत त दिएको छ, तर हिम्मत ठाउँमा पुग्न सकेको छैन। यो तपाईँले धेरै दुःख पाउनुभयो। म तपाईँलाई तपाईँको कुण्डली अनुसार यो चन्द्रमा पनि अस्त रहेछन्, तपाईँको यो सबै म मेन्टेन मिलाइदिन्छु। तपाईँको आमाको नाममा म एकपल्ट हवन पनि गराइदिन्छु निःशुल्क। आमा तपाईँ पीडामा हुनुहुन्छ, तपाईँलाई राखेर सङ्कल्प गराएर होइन, अनि हजुरलाई एउटा रुद्राक्ष पनि म धारण गराइदिन्छु निःशुल्क। बिचरा हाम्री आमा जस्तै मान्छे हो तपाईँ, हजुरआमा जतिको मान्छे हो होइन। यो बुढेसकालमा दुःख पाउनु भएको छ, टेन्सन नलिनु। अहिले तपाईँको ग्रह के चल्दैछ हेरौँ है त।
गरिब भने।
स्थिति तपाईँको 2024 सालदेखि नै डामाडोल भइगयो नि आमा। तपाईँको के भन्दैछ भने नि 2080 बृहस्पति चलिरहेछ, बृहस्पति के भइदियो, पावरको छैन, बुझ्नुभयो। बृहस्पति तपाईँहरूको 2071 सालदेखि चलो, वैशाखको 30 गतेदेखि बृहस्पति चलेका छन्। बृहस्पतिको पावर नभएका कारणले गर्दाखेरि तपाईँले भने जस्तो कामहरू तपाईँका भएका छैनन्। अहिले ढिलासुस्तीमा हुन्छन् जे कुरा पनि तपाईँका साथीभाइ इष्टमित्र छरछिमेकी होइन, तपाईँलाई छेउमा मात्रै हो, पछाडि तपाईँका साथमा आउँदाखेरि तपाईँलाई दिनेवाला छैनन्। छोराछोरी पनि त्यस्तै भइदिए, सुरुमा आमा आमा भन्छन्, पछि गएर तपाईँलाई त्यो स्थितिमै छोडिदिने स्थिति हो। बृहस्पतिकोमा अहिले तपाईँको के चल्दैछ भने 77 सूर्य चलेर चन्द्रमा चल्दैछ, अब तपाईँको काम बन्छ आमा। बृहस्पति र चन्द्रमा भनेको गजकेसरी योग हो, राजयोगको एक्टिभ हुँदैछ है।
कहिलेदेखि काम बन्छ आमाको?
राज्यबाट तपाईँलाई राम्रोसँग मान सम्मान, तपाईँको राज्यबाट तपाईँलाई राम्रै खालको उचित व्यवस्था तपाईँलाई एउटा मिल्दैछ, बुझ्नुभयो? बृहस्पति र चन्द्रमा भनेको एकदम राम्रो ग्रह हुन्। यो ग्रह कहिले चल्दैछन् भने 2000 अस्तिको असार 16 गतेदेखि यता जो आउन थाल्यो आमाको ग्रह, यही आएरै हो हामीसँग पनि जोडिनु भएको आमा, बुझ्नुभयो? तपाईँलाई मिडियाबाट धेरैले चिन्नुभयो, यही कारणले चिन्नु। योभन्दा अगाडि चिन्नु भएको थियो त? थिएन नि। तपाईँ घरमै बसिराख्नुहुन्थ्यो, गाउँलेसँग आफ्नो पीडाहरू पोख्नुहुन्थ्यो। तर आज तपाईँको यो पीडाहरू के कारणले दिएको हो? ग्रहले नै तपाईँलाई यो यतिको स्थितिमा पुर्यायो। कसरी पुर्यायो? असार 16 गतेदेखि यता तपाईँमा एउटा हिम्मत जागेर आयो, अब म यसरी बस्दिनँ, म केही गर्छु भन्ने एउटा हिम्मत जागो। तपाईँका पछाडि धेरै मान्छेहरूले तपाईँलाई साथ दिन्छन्, किनकि राज्य सम्बन्धी व्यक्तित्वहरूले पनि तपाईँलाई साथ दिन्छन्। अब यहाँ कसैको केही चल्नेवाला होइन। असार 16 गतेदेखि यता आमाको ग्रह 78, अब जेठको 7 गतेसम्म आमालाई तपाईँका श्रीमानले प्रधानमन्त्री नै चिने पनि बरु प्रधानमन्त्रीको पद फुस्केला, तर तपाईँको दिन आए आमा ढुक्कसँग बस्नु। 78 सालका 2 महिना 7 गते,
आमा हाँस्नुहोस्।
7 गते तपाईँलाई दिएरै छोड्छन्। तपाईँको अंश यिनीहरूलाई फिर्ता नगरी हुँदैन, किनकि यो समयमा तपाईँको राजयोग एक्टिभ भएको समय हो। बृहस्पति पनि राम्रोसँग बसेको छ। बृहस्पतिको हो पावर छैन। तपाईँ हामी गुरुजीहरूसँग आउनुभएको छ आमा, तपाईँको पीडा हामीले बुझ्नुपर्छ होइन। म यो निःशुल्क तपाईँको बृहस्पतिको लागि धातुदेखि लिएर हर कुराहरू म तपाईँलाई दिनेछु, त्यो धारण गर्नुहोला। अब अगाडि बढ्नु, किनकि तपाईँमा एउटा हिम्मत जाग्ने समय हो यो। तपाईँलाई धेरैले साथ दिन्छन्, अब टेन्सन नलिनु, राम्रो ग्रह चलेछन्, आउँछ तपाईँको।
भनेपछि आमाको कहिलेसम्ममा प्राप्त हुने भयो भनिदिनुहोस् त।
अब 2078 सालको जेठ 7 गतेसम्ममा तपाईँको हातमा जग्गाको धनी पूर्जा आउँछ आमा।
आउँछ।
यो मेरो ठोक्का भयो। ल ल टेन्सन नलिनु।
ल गुरु ल, म त अनि म तपाईँहरूको ठाउँमा उपहार लिएर आउन पाऊँ मैले।
होइन, उपहार भनेको के हो भने सुन्नु, उपहार हामीलाई चाहिएन।
मलाई त्यति म गर्छु, म सानो उपहार पनि ठुलै उपहार गर्छु
तपाईँ आमा हाम्रो हजुरआमा आमासम्मको मान्छे हो। तपाईँको आँखाबाट आँसु झरेको हामीले यस्तो बुढेसकालमा देखिराखेको छौँ होइन आमा।
म गर्छु नि।
तपाईँको माया लागेरै मैले अहिले यो चिना भित्र मान्छे बसिराख्नु भएको छ प्रतीक्षामा, र पनि मैले तपाईँको चाहिँ विशेष हेर्न मन लागेको, किनभने के पीडा रहेछ होइन, ग्रहले पो अलिकति बिगार गरेको हो कि भन्ने थियो। ढुक्क हुनु, अब तपाईँको पालो आए। बृहस्पतिमा चन्द्रमा चल्छन्, चन्द्रमालाई पनि अलिकति एक्टिभ बनाइदिन्छु, मै बनाइदिन्छु लागि गरेर कसरी हुन्छ है। यो लिने मात्रै होइन, हामी दिने पनि गर्नुपर्छ गुरुजीहरूले। तपाईँ जस्तो आमालाई सहयोग गर्न पाउनु भनेको हामीले पनि आशीर्वाद पाउनु हो आमा, टेन्सन नलिनु।
आमा अरू के सोध्न मन छ?
यति राम्रो ग्रह चलेछन्, अब हुन्छ केही।
भनेपछि श्रीमानले सौता ल्याउनुको कारण चाहिँ उहाँ श्रीमान चाहिँ माङ्गलिक भएन, उहाँ चाहिँ उहाँ हुनुभयो।
माङ्गलिक हो उहाँ, माङ्गलिक हुनुभयो। अनि आचरण विचरण चराचरण वैचारिक मतभेद मिलेन बुढोसँग।
के अरे उसको नाम चाहिँ टोपनारायण।
अनि बुढाले उहाँको विचार आचरण चराचरण उहाँसँग के भयो नमिलिसकेपछि उहाँसँग अनुहारै देख्न नहुने, उहाँको आचरण विचरणै मन नपर्ने, उहाँको त्यो आनीबानी नपर्ने, उहाँको व्यवहारहरू मन नपर्ने भइसकेपछि के भयो त, जस्ट अर्की ल्याउने हौसला मिलो उहाँलाई।
अनि त्यो स्वास्नी बटाउने त आएन नि त गुरु, स्वास्नी बटाउने खालकै थियो मान्छे त। त्यो मान्छे आइमाई भनेपछि त भुतुक्कै छोरछोरीको माया नै हुन्न।
ए अनि बुध छ नि त, बुध भनेको के हो? बुध भनेको त अलिकति स्त्री लिप्ती।
एकदमै नराम्रो क्या आइमाईसित।
उहाँको भाग्य नै यस्तै थियो त, यस्तै हो त, ग्रह अनुसार त्यस्तै श्रीमान।
होइन, आमाको अहिलेको स्थिति हो त्यो त अब पहिले चिना हेरी हेरी बिहे गर्नु पर्थ्यो होइन आमाको, त्यही भएर हो छोराछोरी मजाका छन्, तर छोराछोरीले अब पनि साथ दिएनन् भने आमालाई ठुलै मान्छेहरूले साथ दिनेवाला छन्। छोराछोरीको साथ छोडिदिनु, तपाईँलाई ठुलै मान्छेहरूले साथ दिने योग बनिसकेको छ। यो समयमा आएर तपाईँ टेन्सन नलिनु आमा। छोराछोरी पनि यी भोलि पर्सि तपाईँको हातमा ती जग्गाका धनी पूर्जा परिसकेपछि आउन सक्छन् होइन, होलान् छोराछोरी छन्, सपोर्ट गरिरहेका होलान्, तर अलिक मजाले सपोर्ट गर्नु पर्यो छोराछोरीले यो समयमा।
डराएर गुरु तिनीहरू एकदम उचालेका छन्, दबाब र धम्की दिएर।
डराएर हुन्छ यतिको।
त्यो छोराले अस्ति भर्खरसम्म यहीँ यहीँ नानी बठेन आउने भनेको थियो है। अनि त्यहाँ चाहिँ थियो, त्यहाँ तेरो आमालाई बोकेर हिँडेछस्, उचालेर हिँडेछस्, जहिले जति बेला नि यस्तै हो। अनि त्यहाँ चाहिँ नि बोकेर हिँडे उचालेछस्, तेरो त 2-3 कट्ठा भएको पनि अब भाग बनामा गर्ने हो, तँलाई अब फेरि मुद्दा हाल्छु मैले भनेर भनेपछि अब उनीहरू फेरि यो 2-3 कट्ठा कता न यो।
ल हेर्नु, यता सिधा चलिरहेको छ। अब अहिले आयो 9 महिना, अस्ति 25 गतेदेखि यता आमा तपाईँको सिद्धा पनि चलिरहेको छ 76 78को असोज 4 गतेसम्म। यो समयमा तपाईँ एकदम हिम्मतले अगाडि बढ्नु, कसैले केही गर्न सक्दैनन् तपाईँलाई, तपाईँको जित पक्का हुन्छ। यत्तिको कुण्डलीमा जित भएन भने ल, तर एक्टिभ गरौँ ग्रहहरू, बुझ्नुभयो? तपाईँलाई साथ दिन अब आइपर्छन् मान्छेहरू, धेरैले साथ दिनेवाला छन्। टेन्सन नलिनु आमा, तपाईँको पैसा उठ्छ, तपाईँको जग्गा जमिन उठ्छ, तपाईँको श्रीमान तपाईँका शरणमा पर्नुपर्छ। यो यदि हेरिराख्नु भएको छ भने यो गुरुजीको मेरो एउटा आदेश पनि हो, तपाईँको श्रीमानका दिन सकिए। अब
ल गुरु, ल हजुरकै मान्छु मैले।
यो कुण्डली नेपालका विद्वान टप ज्योतिषीहरू पनि हुनुहुन्छ होला होइन, उहाँहरूलाई लगेर देखाउँदा पनि हुन्छ। यो कुण्डलीमा अहिले आमाको ग्रह धेरै राम्रो चल्दैछ, हिजो अस्तिदेखि भयो। यहाँ चाहिँ अब के भन्दैछ भने 77 सालको 8 महिना 25 गते उल्का सकिएको छ है, मङ्सिर 25 गतेदेखि यता, मङ्सिर 25 गते यता सिद्धा चलेको छ, उता बृहस्पति चलिरहेछ है यो समय। अनि उता बृहस्पतिमा चन्द्रमा पनि चल्दैछन्। अनि यो समय चाहिँ के हो त, नराम्रो समय त भन्दैन नि त ज्योतिषीय हिसाबले, किनकि बृहस्पति पनि आफ्नै ठाउँमा छ, शुक्र पनि राम्रै भएर बसेको छन्। हो यो हो स्थिति, बुझ्नुभयो आमा? धेरै राम्रो हुनेवाला छ, टेन्सन नलिनु। अब आमा रोएर नहिँड्नु आजदेखि, बुझ्नुभयो?
ल गुरुले भनेपछि मान्छु म।
ल अरू केही समस्या भए भन्नु, के भइदिए हुन्थ्यो भएको छ?
यहाँ नानीले नि भन्नुहुन्थ्यो, फोन गर्छु क्या बेला बेला पीडा यताउता भएपछि है। अनि यहाँ नानीलाई नि अस्ति अस्ति गरेको थिएँ, बिचरा भन्नुहुन्थ्यो नरुनु, नरोए पनि हामी न्याय गर्छु भनेर भन्नुहुन्थ्यो क्या मलाई फोन गर्दा।
यति हो आमा तपाईँको होइन, चन्द्रमा पनि अस्त छन्, बृहस्पति भनेको बुढो भइदिए यो राजयोग हो, चन्द्रमा र बृहस्पति भनेको गज, यी दुइटै ग्रहले एक्टिभ भएका छैनन्। यो म तपाईँको नाममा हवन गरिदिन्छु, यिनी मलाई तपाईँको केही पनि चाहिँदैन, निःशुल्क हो सबै। तपाईँको त्यहाँ खर्च हुने त्यो म सबै गर्छु, किन भन्नु मेरो आमा हो नि त, तपाईँ आमाको लागि हामीले गर्न पाउँछौँ नि त।
यहाँ मैले नि मलाई पनि त तपाईँलाई त्यो म यहाँ टाढा भयो म आउँछु नि त, तपाईँलाई दिन्छु नि, मेरो काम भयो भने त म गर्छु नि गुरु।
सुन्नु न, तपाईँलाई अगाडि राखेर गरिदिन्छौँ, यो पर्दैन, त्यो नभन्नु, तपाईँ आमा सम्झेर हामीले गरिदिन आँटेको।
आँटोमा ल
यसरी आँखाबाट आँसु झरिरहेछ, गाईको र आमाको आँसु झर्नु भनेको के हो भने देशै सकिनु हो है।
हजुर।
यिनीहरूको रक्षा गरियो भने मात्रै देश बच्छ। आमा र गाईको चाहिँ सम्मान गर्नुपर्छ भनेर हामीलाई धर्मशास्त्रमा लेखेको छ। त्यो कुरो म लागू गरिदिन्छु। तपाईँको आँखाबाट अब आँसु नझरोस्, यति हामी तपाईँको लागि हवन जपदेखि लिएर हर कुराहरू यो धातुहरू सबै म तपाईँलाई हामीलाई गरिदिएर एक्टिभ बनाइदिन्छु, बुझ्नुभयो नि? नभए हेपेर हुँदैन तपाईँलाई। अब
अब श्रीमानका दिन सकिए।
सकिए। अब बृहस्पति र चन्द्रमा कस्तो, श्रीमानले पनि आफ्ना कुण्डली लगाएर गुरुजीहरूलाई देखाउन थाल्दा भयो।
र तपाईँहरूको यहाँभित्र यहाँ पसेपछि अब मलाई यहाँ तपाईँहरूको उसमा
अब
अस्ति नै हजुर सुरुमा यहाँनिर हवन गरिरहेको बेलामा आउँदाखेरि पनि अब मलाई आशा जागेको छ भन्नुभएको थियो है आमा।
भनेको थिएँ, मैले भनेको थिएँ, एकदम भनेको थिएँ मैले त्यहाँ
हाम्रो महायज्ञ भइरहेको थियो त्यो बेला आउनुभएको थियो नि त आमा सुरुमा।
हाम्रो महायज्ञ देख्नुभएको थियो।
एकदम भने। मैले त्यहाँ अरूलाई नि भने अझै फिजाएँ, कत्रो राम्रो ठाउँमा पुगेछु म त, त्यत्रो यज्ञ लागेको बेलामा राजा र रानीको फोटो राखेको उसमा है।
हजुर
अनि म त खुसी लाग्यो भने त्यहाँ हाम्रो घरबेटी पनि मन पराउने के, यो राजा रानीको नाम लिएको मन पराएको, फेरि त्यो हाम्रो घरबेटी त्यही हुन्, फेरि तिनै कहाँ बसेछु कि म पनि त्यही हो के अरे।
हजुर।
अनि गएर म त कस्तो मन लाग्यो, अब अहिले देशमा कति बिगारेका छन् है गुरु, हेर्नु सबै भ्रष्टाचारीहरूले खत्तम बनाए।
नवांश कुण्डलीमा गएर आमाको महालक्ष्मी योग बनेको छ, चन्द्रमा मङ्गल एकै ठाउँ छन् बाणीमा गएर, बुझ्नुभयो आमा? अन्त तपाईँले टेन्सन लिने स्थिति, किनकि यता चन्द्रमा पनि चल्दैछन्, यता सिद्धा चल्दैछन्, टेन्सन लिने ग्रह होइनन्। अब अस्ति थिए मङ्सिर 25 गतेसम्म हो तपाईँलाई गाह्रो थियो स्थिति, मङ्सिर 25सम्म गाह्रो थियो, तपाईँलाई साथ दिने मान्छे त्यतिखेर थिएनन्, 81 आइपरे साथ दिने मान्छे।
ठिक भन्नुभयो हजुर।
अब आमा हिम्मत गर्नु, म साथ दिन्छु भनेरै तपाईँलाई कसैले भन्यो, विशेष गरेर छोरी मान्छेहरूले तपाईँलाई भन्न सकेको हुनुपर्छ। नवांश कुण्डलीमा शुक्र त्यहाँ गएर बस्छ, छोरी मान्छेहरूको बहुत साथहरू आउँछ।
भनेको थिएँ भने त्यो अदालतमा रुँदै हिँड्दाखेरि दुई तिनजना आइमाईहरूले हामी साथ दिन्छौँ, तपाईँ किन रुनुभयो भनेको थियो त्यो आइमाईहरूले अस्ति अदालतमा।
अब तपाईँलाई यहाँसम्म आउनु भनेर पनि त छोरी मान्छे तारा दिदीले पनि त भन्या हो होइन?
होइन भन्नुभएको उहाँले बाटो त उहाँले पनि देखाउनु भएको हो। तर
महिलाको साथ धेरै पर्छ, यो शुक्र छ नवांश कुण्डलीमा।
मैले यसो भने हजुरले के भन्यो भने अनि तारा नानीलाई त्यहाँ यहाँ आएँ म है, मलाई कस्तो राम्रो ठाउँमा पठाउनु भएछ नि तारा नानी भने मैले उहाँसँग के अझै म त आनन्दै आएँ, त्यो ठाउँमा पुगेको आनन्दै भयो मलाई, कस्तो ठाउँमा पुऱ्याउनु भयो मलाई भनेको थिएँ। भन्दाखेरि मलाई त्यस्तो आयो मनमा क्या आनन्दै आएको, यहाँ पदभित्र बस्दा म ढुक्क परेँ, ढुक्क लाग्यो ठिक सही ठाउँमा आएछु म, सत्यवादी ठाउँमा आएछु भने जस्तो भएको मलाई। अनि त्यहाँ चाहिँ खुसी भएँ, जगियामा यसो दर्शन गरेँ।
अनि त्यहाँ एकछिन गएर अर्को गुरु हुनुहुन्थ्यो, के के सोधेँ मैले है। अनि त्यहाँ चाहिँ है यो आज देशमा यस्तो भयो, यस्ता राजा विष्णु भगवान्को अवतार है लाई फालेर आज देशमा यो गति बनाइदिए भ्रष्टाचारी भुजियाले भने मैले। मलाई त्यो आयो कि मनमा। अनि त्यहीँ बसेँ एक दिन, अनि दर्शन गरिहालेँ मैले। 100 रुपियाँ चढाउनु लाग्यो नि, 10 रुपियाँ चढाउनु भन्नुभयो गुरुहरूले है। अनि गरेको खुसी लागेको थियो। तपाईँलाई सम्झिरहेको छु नानीलाई, तपाईँले फोन उठाइदियो भने मलाई आनन्दै हुन्छ। फेरि नानी अस्ति कति पीडा भएको उठाइदिनु भयो। अदालत, त्यो अदालतमा हेटाउन जाने कि नानीले उठाउनु, मैले कसलाई हाने कसलाई हाने त्यो हान्न त ठ्याक्क नानीको उठ्यो, त्यो भगवान्ले पारेको जस्तो लाग्यो मलाई, आनन्दी बनाइदियो जस्तो माने।
आमा तपाईँलाई धेरै छोरी मान्छेले साथ दिने ग्रह हो अहिलेको है, एक्टिभ भएको छ।
हजुर।
विशेष गरेर तपाईँ छोरी मान्छेहरूले कै कारणले गर्दाखेरि भोलि तपाईँको मुद्दा मामिलाहरू मिल्छ। तपाईँ अब निर्धक्क रहनु। यी देशको सम्पत्ति खाएर यी भ्रष्टाचार गरेर तपाईँलाई अहिले जति डुबाइरहेका छन् यी कुधर्मीहरूले, यिनीहरूको सत्यानाश भएरै छोड्छ।
अँ। अँ। हजुर।
यिनीहरूको दिन पनि आइसकेका छन्, हेर्नु होइन।
हजुर। हजुर।
दिन नआउने थिएन नि आज यो हेर्नु त राज्यको स्थिति यस्तो हुने थिएन।
यस्तै बनाइदियो।
यो आमा र गाईलाई रुवाएको, गाईलाई मारेको होइन, आमाहरूलाई रुवाएको, यो छोरी चेलीलाई बलात्कार गरेको पाप यिनीहरूलाई आइसकेको छ।
भने गुरु हामी आत्तिएछ। पापी पाप लाग्यो। हजुर।
अब तपाईँ निश्चिन्त रहनु।
हो हो हो।
तपाईँ जस्तो बुढो आमाको पनि आँसु झार्नु भनेको यी पाखण्डीहरूको दिन आएका हुन्। टेन्सन नलिनु। अब तपाईँको अब राम्रो एकदम आइसके ग्रह आमा।
म त जसलाई पनि मेरो माइजू घरमा बसेको नानी, म त्यो माइजूमा आएर बस्यो, जामा त्यो बस्नु भएन बिचरा, धन दिनुभएको छ कि यस्तो कुरा नानी।
ल आमा हजुर निश्चिन्त रहनु, ढुक्क रहनु, तपाईँको पैसा उठ्छ है।
अनि अरू
जेठको कति गते, 78 सालको जेठको 2 गतेसम्म मैले भने चन्द्रमा र म लेखेर सबै पठाइदिन्छु।
लेखेर दिनु न, म लुगाएर राख्छु। हजुरले त्यो लेखेको कुरा लुगाएर राख्छु ल घरमा लेखेर दिनु ल।
हुन्छ, टेन्सन नलिनु है त। ल ल, जय श्री राधे।
केही समस्या पर्दा गुरुलाई पनि फोन गर्न सक्नुहुन्छ है त आमा।
हजुर, मलाई फोन नम्बर दिनु है गुरु।
ल हस्।
ल हस्।